फेप्ला टासी नमस्ते साथीहरू। अब चाहिँ मैले पकाइसकेँ। अघिको भिडियोमा तपाईँहरूले यसको हल्का रेसिपी देख्नुभयो होला है, हेर्नु भएको छैन भने हेरिदिनु अवश्य। अनि यो अघि झालाङ झुलुङ झोल भनेको चाहिँ यो कोपी, मटर, गाजर, आलुको मिक्स झोल हो। यसलाई चाहिँ म एकछिन यहाँ यतातिर थन्काइदिनु पऱ्यो। पहिला चाहिँ मेरो अर्को फेभरेट सब्जी योसँग खानेछु। बुढाले गर्दा डल्ले हाले एक खोर्सानी हालेको छुइनँ कि, सरी। आहा, आज चाहिँ म सिम्पल यसरी यस्तो मजाले खाने कि। अनि सबभन्दा पहिला थुकायो के भन्न चाहन्छु भने अमृता साथीको बाबाको चाहिँ आज अपरेसन रहेछ है। भगवान्लाई अब प्रार्थना गरेको छु, सबैजनाले गरिदिनु भयो होला है, उहाँको स्वास्थ्य छिटै निको होस् भनी है, भगवान्ले शक्ति दियोस् है भन्दै अब चाहिँ खाइदिउँ है साथीहरू। भोक पनि गजबले लाग्यो कि, तातो तातो। First bite. Wow भएछ, वाउ। आफैले पकाएको वाउ भन्दा खान्छ भन्छ कतिले त है, गिजाउँछ मेरो साथीहरूले कि यस्तै नै हुन्छ के गर्नु अन्त। वाउ नै भएको छ, जाडो जाडो छ, तातो भात खाने सानो मजा आएन हौ। एकदम सादा पाँचफोरन, प्याज, टमाटर, लसुन, यो पनि चाखिदिउँ न, मिठो भएको, यस्तो झोल पनि मिठो हुन्छ। मिठो भएको छ यो पनि, लोकल कोपी भएर मिठो। अनि के सोधौँ भनिरहेको थियो, मेरो बुढाको बिमारको बारेमा अस्ति मैले भनेको थिएँ नि, पाइल्समा चाहिँ अदुवा बन्दाकोपी त खाएको छैन है, बारिरहेको छ, फुलकोपी नि खानु हुन्छ कि हुँदैन, यदि कसैलाई थाहा छ भने प्लिज कमेन्टमा बताइदिनु अवश्य। फुलकोपी चाहिँ मैले बनाइरहेको खुवाउँदैछु नि त, आज पनि फुलकोपी छ, अहिलेसम्म त खुवाएको थिइनँ जालपाकोदेखि। अनि आज चाहिँ मैले फुलकोपीको रस बनाएको छु नि त, मिक्स हो, खानुहुन्छ कि हुँदैन यसो तपाईँहरूलाई जानकारी छ भने कमेन्ट गरिदिनु अवश्य। अति टेस्टी भयो। पिरोले सिँगान पनि। अब बुढालाई मासु बेसी नदिनु भनेछ, कोही कोही बेला साह्रो खानु मन गऱ्यो भने चिकन सादा दिनु भनेछ, बुढाले गर्दा मासु खानु बेसी खानु नै खानु मन गरिहाल्छ। अन्त हिजो खाएको उसलाई फाल्टै फ्राई गरेर दिएको होइन, उफ्रेको थियो, खाउँ भन्दै थियो, त्यस्तो छ हो मसलादार। बुढा नभएको बेलामा, ड्युटी गएको बेलामा पकाएर खानु पर्ला जस्तो छ अब।
पनि तिखर मिठो भएछ हौ। पुरीहरूसँग खाने झोल जस्तो भएछ। भात त अझै जान्छ जस्तो भयो साथीहरू, फेरि भिडियो लामो हुन्छ यति। अलिकति थपेर आउँछु। ल मैले यति थपेँ है साथीहरू। दिल है कि मानता नहीं। मेरो पनि वेट लस गर्नु भनिरहेको छ डक्टरले, ढाँड बेसी दुख्छ नि त ढाँड होइन, कामहरू गर्दा यस्तो घोप्टोहरू पर्दा खै कसरी गर्नुपर्ने हो कुनै। ब्राउन राइस खाँदै चाहिँ पकाउनु अल्छीले खाएको छुइनँ, दुई बट्टा लडिरहेको छ अझै, अब फेरि खान्छु। टेस्टी त यही भात हुन्छ नि त हो। खाँदैछु सिस्नु, मेरो फेभरेट हो सिस्नु पनि, सिस्नु पो सम्झिँदैछु हरियोहरूले। हजुर तपाईँको मन नपर्ने चाहिँ के हो भन्छ मेरो छोराले, यो तपाईँको फेभरेट हो त भन्छ छोराछोरीहरूले कि। मिठो लाग्छ के गर्ने। वाउ। लु त साथीहरू मैले खाइसकेँ। यदि मेरो मुकबाङ मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनुहोस् होला, साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। मिठो मिठो राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस्। तपाईँको साथ सपोर्टको सधैँ खाँचो छ भन्दै अब फेरि नेक्स्ट भिडियोमा यसको रेसिपी पनि हेर्नुहोस् होला है। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई सम्पूर्णलाई, फेरि भेटौँला।